जय मसीह। आज 9 नोभेम्बर 2020 तदनुसार 24 कार्तिक 2077 सोमबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरले सबै बोक्नुहुँदछ। आज हामी परमेश्वरको वचन भजन 23 को 1 देखि 3 सम्म पाठ गर्नेछौँ। परमप्रभु मेरा गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। आमेन। भजन 23 को 3 लेखक यहाँ जोड दिनुहुन्छ, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एउटा मध्यरातमा म निकै भयभीत हुँदै एक्कासी बिउजिएँ र मेरो मनमा धेरै नै कुराहरू त्यस समय खेलिरहेका थिए। जीवनमा आफू चुकेका कुराहरूको विषयमा म एक्कासी निकै चिन्तित भएको थिएँ। साथै आफूले गर्नुपर्ने दायित्वहरूको बोझले मलाई थिचेको थियो र मैले आफूभित्र शान्ति भेटाउन सकिरहेको थिइनँ। त्यसैले भारी हृदयका साथ मैले परमेश्वरको सहायताको निम्ति प्रार्थना गरेर लगत्तै मैले भजन 23मा सम्झना गर्न सकेँ। यो भजन मेरो निम्ति सधैँ एउटा मलहम सरह रहेको छ, जसै म परमेश्वरको हरियो खर्क र स्थिर पानीको कल्पना गर्न सक्दछु। तर त्यो पटक भने परमेश्वरले मलाई केही अर्कै कुरा देखाइरहनु भएको थियो। भजन 23 को 2 र 3 म भन्ने सर्वनाम प्रयोग गरिएको छैन, तर त्यसको सट्टामा उहाँ भन्ने सर्वनाम प्रयोग गरिएको छ, जो परमेश्वर हुनुहुँदछ। जसै म आफूले गर्न नसकेका धेरै जस्ता कुराहरूको चिन्तामा डुबिरहेको थिएँ, तब भजनले मलाई परमेश्वरतर्फ इङ्गित गरिरहेको थियो, जसको हातमा सबै कार्यहरूको नियन्त्रण हुँदछ। मैले आफैले आफ्नो प्राणलाई पुनर्जीवित पार्न सक्दिनँ। मैले आफैलाई धार्मिकताको बाटोमा हिँडाउन पनि सक्दिनँ। यहाँ वचनमा भनिएका कुनै पनि प्रतिज्ञाहरू मैले पुरा गर्न सक्दिनँ, तर हरेक अवस्थाहरूमा बाटो देखाउने, जुटाउने, पुनर्जीवित पार्ने र सबै असल थोकहरू गर्ने केवल परमेश्वर मात्र हुनुहुँदछ। त्यसैले अनावश्यक रूपमा आफूले बोक्नु नपर्ने बोझहरूलाई लिएर मैले सङ्घर्ष गरिरहेको रहेछु भन्ने कुरालाई उक्त समय मैले महसुस गर्न सकेको थिएँ। तब केही बेरमा नै म भित्र रहेका बोझ र थकान हलुका भएर मैले शान्तिको अनुभव गर्न सकेँ। साथै म पुनः आनन्द साथ निदाउन सक्षम भएँ। त्यस समय म भित्र चिन्तित हुने कुनै पनि कुराहरू बाँकी रहेको थिएन, किनकि परमेश्वरले ती सबैको जिम्मा लिनुभएको थियो। आमेन। आजको विचार, मेरो गोठालोले मेरा सबै भारहरू बोक्नुहुँदछ। प्रार्थना, हाम्रा असल गोठालो, हामी आफै आफ्नो नियन्त्रक होइनौँ भन्ने कुराको सम्झना दिनुभएको निम्ति तपाईँलाई धन्यवाद। तपाईँमा शान्ति खोज्नको निम्ति हामीलाई सहायता गर्नुहोस्, येशूको नाउँमा आमेन। आजको लेखक वेल्ले टड, टेक्सास, अमेरिका। आजको प्रार्थनाको विषय, चिन्ता र फिक्रीले निदाउन नसकिरहेका मानिसहरूको निम्ति।